नेपाल कबड्डी लिग NKL शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। बिहिबार दशरथ रङ्गशालामा प्रतियोगिता अघि आयोजित प्री म्याच कन्फरेन्समा सबै टिमका प्रशिक्षक तथा खेलाडीहरूले तयारी राम्रो भएको र उत्साहित रहेको बताएका छन्। शुक्रबार हुने उद्घाटन खेलमा काठमाडौँ म्याभरिक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुनेछ। फ्रेन्चाइज टिमको अवधारणामा आयोजित प्रतियोगिता राउन्ड रोबिन लिग र नकआउट चरण गरी माघ 18 गतेसम्म चल्ने आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टले जनाएको छ। प्रतियोगितामा 6वटा टिमको सहभागिता रहनेछ, जसमा Biratnagar Bandits, Janakpur Knights, Kathmandu Mavericks, Pokhara Lakers, Himalayan Raiders Butwal र धनगढी वाइल्ड क्याट्स रहेका छन्। राउन्ड रोबिन लिगको शीर्ष 4मा रहने टिम नकआउट चरणमा प्रवेश गर्नेछन् भने इलिमिनेटर र क्वालिफायरपछि फाइनल खेल्ने दुई टिमको टुङ्गो लाग्नेछ।
हम जब जो हमारा फ्रेंचाइजी बोला था मेरा टीम के लिए अच्छे ट्रेनिंग चाहिए, अपना टीम को अच्छे चैंपियन बनना चाहिए बोले तो जब अपना नेपाली केन्या प्लेयर्स को हम इंडिया में बुला लिया कोल्हापुर में, वो तो बहुत सारे फैसिलिटीज़ के साथ में मॉर्निंग एंड इवनिंग अच्छे कोचिंग के साथ experienced coach Mister Ramesh sir and myself बहुत सारे मेहनत हुए थे। अपना नेपाल जो कबड्डी प्लेयर्स हमारे को एक 10 मेंबर्स आया था उधर। Totally this guys are change total game entire the. इससे पहले जैसा नेपाली में खेलते थे गलियों में, अब ये लोग एक प्रो कबड्डी स्टैंडर्ड का प्लेयर्स बन चुका था। Every day morning and afternoon and evening every day हम न्यू टेक्निक के साथ न्यू स्ट्रेटेजी के साथ में ये लोगों को हम स्टार्ट ट्रेन करा था। हम होप है, hope the best our team Himalayan Riders, हम चारे चैंपियन बन के ही जाएंगे, इतना मेहनत करे थे अपन।
स्टेपिङ गर्न, डजिङ गर्न चाहिँ थोरै मिलेन। बाँकी उता चाहिँ दुई टाइम हामीहरू ट्रेनिङ गर्थ्यौँ, बिहान अनि साँझ। केटाहरूले धेरै, हाम्रो टिमले धेरै मिहिनेत गरेको छ।
प्रिपरेसन त हाम्रो भएको छ, एक महिना, लगभग एक महिना भयो हाम्रो टिम एक ठाउँ भएर ट्रेनिङ गरेको। योभन्दा एक महिनाभन्दा अगाडि पनि टिमले आफ्नो ठाउँमा त ट्रेनिङ त गरेकै थियो। जस्तो म अक्सनमा गएँ अब भनिसकेपछि त्यो ट्रेनिङ त भइ नै राखेको थियो, तर टिम एक ठाउँ भएर ट्रेनिङ गरेको पनि एक महिना पुरा भयो। हाम्रो तर्फबाट जनकपुर नाइट्स चाहिँ धडाका तयारी गरेको छ।
अहिलेसम्मको उसले गर्दाखेरि खेलाडीमा सब ठिक छ, हाम्रो अफेन्स डिफेन्स ठिकै छन्। दुईजना हामीसँग विदेशी खेलाडी छन्, थाइल्यान्डको। 12जना हाम्रो नेपालकै खेलाडी छन्। नेपालको खेलाडीमा पनि धेरैजसो नेसनल इन्टरनेसनल खेलेको खेलाडी, अनुभवी खेलाडी हामीसँग रहेका छन्। विदेशी खेलाडीमा भन्नुपर्ने भनेपछि एसियन गेमहरू, एसियन च्याम्पियनसिप र जुनियर वर्ल्ड कप खेलेको खेलाडीहरू हामीसँग दुईजना थाइल्यान्डको खेलाडी छ। अहिलेसम्मको हाम्रो तयारी अलिकति छोटो समय भए पनि पूर्ण रूपमा हामी तयारीका साथ अब अन्तिम चरण आइपुगेका छौँ। अब भोलिदेखि हाम्रो अब टुर्नामेन्ट प्रतियोगिता नै सुरु हुन जानेछ। यसमा हामीले हाम्रो टिमको आशा राखेका छौँ, फाइनलसम्म हामी जान सक्छौँ भन्ने आशामा छौँ।
म एस्ट्रोनिक्स म्यानेजमेन्टलाई म अमित सरलाई धन्यवाद दिन चाहन्छु र अखिल नेपाल कबड्डी सङ्घ एसोसिएसनलाई पनि। उहाँको संयुक्तमा आज यो नेपाल कबड्डी लिग हुन गइरहेछ। हामीले यो अपेक्षा कबड्डी खेलाडीले हामीले अपेक्षा राखेको थिएनौँ कि हामीले नेपालमा पनि एउटा फ्रेन्चाइज लिग हुन्छ इन्डिया जस्तो, होइन। इन्डियामा पनि पहिला कबड्डी केही नै थिएन के पहिला, त्यहाँ पनि कबड्डी कस्तो किसानहरूले नै खेल्ने, हामी जस्तै उहरूले खेल्थ्यो, होइन। तर आज त कबड्डी इन्डियामा एकदमै हाई उसमा पुगेछ, होइन। आज इन्डियाको प्लेयरहरूले दुई दुई करोड पाउँदाखेरि हामीलाई पनि कति खुसी लाग्छ, होइन। नेपालमा पनि यस्तो फ्रेन्चाइज लिग भइदियोस्, होइन। आज यो फ्रेन्चाइज लिग हाम्रो एस्ट्रोनिक्स म्यानेजमेन्ट कम्पनीले गर्दाखेरि आज हामी यो ठाउँमा सम्म नेपालमा पनि कबड्डी खेलाडीहरूले एउटा राम्रो प्लेटफर्म, जहाँसम्म अब पहिला गाउँ खेल्दै सहरसम्म अहिले पुगेछ कबड्डी, होइन। अब गाउँको खेलाडीहरूले पनि अब सहरमा आएर खेल्नेछ भन्ने एउटा ठुलो प्लेटफर्म पाएको छ। र जुन हामीसँग अहिले फरेन प्लेयर दुईजना छ थाइल्यान्डको, एउटा मिस्टर कोन, एउटा मिस्टर च्याम। उहाँहरू एउटा जुनियर खेलाडी हो, तर एउटा चाहिँ एसियन प्लेयर खेलिसकेको छ, होइन। अब सुरुमा के हुन्छ भनेपछि उनीहरूसँग हामीलाई कोअर्डिनेट गर्न अलिकति गाह्रो हुन्छ, एक दुई दिन चाहिँ हामीलाई गाह्रो नै भयो। तर हामीलाई एउटा के छ भने गुगल ट्रान्सलेसनले गर्दाखेरि हामीलाई चाहिँ अलिकति सहज भयो, होइन। तर एक दुई दिन हामीले सेट मिलाउँदा चाहिँ एकदमै आफूलाई पनि कस्तो अनकम्फर्टेबल जस्तो भयो, होइन। पछि चाहिँ एकदमै राम्रो भयो, होइन। र उहाँहरूको कबड्डी खेलेर मात्रै हुँदैन, कबड्डीको पेसेन्स, कबड्डीलाई खेल्ने तरिका छुट्टै हुन्छ के, होइन। अब कबड्डी खेलमा हाम्रो जुन डोमेस्टिक प्लेयर 12जना छ, त्यसमा दुईजना भाइ इन्टरनेसनल खेलेको छ होइन। म लगभग नेपाल टिमको 6-7 पल्ट इन्टरनेसनल इभेन्टहरूमा पार्टिसिपेट गरिसकेको छु, क्याप्टनको रूपमा पनि होइन। र हाम्रो टिम कस्तो छ भनेपछि विराटनगर ब्यान्डिट्सले एउटा छोटो समयमा राम्रो तयारी, हाम्रो कोच साहेबले सिकाउनु भएको टेक्निकका कुराहरू होइन, स्किलहरू होइन, म्याच एक्सपिरियन्स होइन, म्याचको प्लानिङहरू हाम्रो त्यो राम्रो छ होइन। र हाम्रो भाइहरूले जो सबै जुनियर, सब नयाँ फेसको केटाहरू छ होइन, सब जुनियर छन् होइन, 20भन्दा मुनिकै भाइहरू होला होइन, एक दुईजना मात्रै 25 26 होइन होला न, सब जुनियर छ, उनीहरूले चाहिँ राम्रो गर्छन्। अब विराटनगर के कुरामा अलिकति आउँछ भनेपछि छवटा टिममा अलिकता फरक छ विराटनगर। कस्तो फरक छ भनेपछि केटाहरू यङ छ होइन, उनीहरू एकदम पर्खाइमा छ क्या, कहिले एनकेको हामी उसमा पुग्छौँ स्टेजमा होइन, कहिले हामी देखाउने त्यो एकदम। अब अरू खेलाडीहरू पाँचवटा टिममा के छ भने सबै सिनियर प्लेयरहरू छन् होइन, जो इन्टरनेसनल खेलिसकेका, नेसनल खेलिसकेका प्लेयरहरू छ त्यसमा। अनि हाम्रो केटाहरू के छ भने एउटा कोही गाउँबाट सिधा अहिले एनकेएलमा आउनु भएको छ होइन, कोही नेसनल खेलेर कोही इन्टरनेसनल खेलेर होइन, उनीहरू एकदमै आफूमा पुरा जोसको साथ होइन, कहिले एनकेएल सुरु भइदियो जस्तो उनीहरू एउटा जोस छ क्या उहाँहरूमा।
हाम्रो खेलाडी भाइहरू पनि उक्त प्रतियोगितामा म कोच प्लस मेरो खेलाडी भाइहरू पनि अति नै उत्साहित भएको छन् कि यो नेपालमा सर्वप्रथम हुन गइरहेको हुँदा उहाँहरू पनि हृदयदेखि नै एकदमै लागि पर्नु भएको छ यो आफ्नो पर्फर्मेन्स देखाउनुको लागि। र हाम्रो तयारी पनि राम्रो रहन गएको छ। किनभने म पनि आफै पनि 2 वर्ष अगाडि नेसनल टिममा थिएँ र खेल्दै पनि थिएँ नेपाल टिमबाट र नेसनल गेमहरू पनि खेलिरहेकै थिएँ र मैसँग खेल्ने भाइहरू पनि यो टिममा पर्याप्त भएको हुँदा नेपाल टिमबाट प्रतिनिधित्व गर्ने भाइहरू पनि मसँगै मैले नै एउटा लिन पाउँदाखेरि म आफै गौरवान्वित पनि छु। र यसमा हाम्रो पनि एउटा ब्यालेन्स टिम छ, जुन डिफेन्स र अफेन्स दुइटै पाटो हुन्छ हाम्रो पनि। यसमा डिफेन्स पनि राम्रो छ र अफेन्स पनि राम्रै छ। हामीसँग नेपालको टिम पनि नेपालमै रहेका नेसनल प्लेयरहरू पनि हामीसँग छन् र फरेन प्लेयरहरू जति ल्याएको छौँ हामीले श्रीलङ्का, केन्या र बङ्गलादेशबाट। श्रीलङ्काको त मसँगै पार्टिसिपेट गरेर नेसनल टिममा एसियन गेमहरू, 12 South Asian Game, 3rd Asian South Asian गेमहरू खेलिरहेको भाइहरू पनि छ। उहाँहरू पनि एकदमै राम्रो हुनुहुन्छ, हाम्रो लागि त्यो प्लस पोइन्टको कुरा पनि हो। उहाँले पनि सेसन 7मा प्रो कबड्डीमा पनि प्रतिनिधित्व गरिसक्नु भएको छ 2 पटक उहाँले पनि। भने हाम्रो नेपाली टिम पनि नेसनल टिममै खेलिरहेको भाइहरू स्टिल खेलिरहेकै भाइहरू पनि भएको भएर एकदमै राम्रो ब्यालेन्स टिम छ, त्यसमा म एकदमै खुसी छु। प्रशिक्षण राम्रै रह्यो। हामी एक पटक चाहिँ इन्डोर हलमा गर्ने गर्थ्यौँ, चमती हलमा, त्यहाँ चाहिँ 2 आवरको टाइम ड्युरेसन थियो। त्यसमा हामीले जस राम्रै गर्न पायौँ र हामी आफ्नै सेल्फ एउटा यतै रङ्गशालामै गर्ने गर्थ्यौँ, एउटा फिटनेस स्ट्रेन्थ तालिम स्पिडको लागि चाहिँ हामी आफ्नै गर्ने गर्थ्यौँ। जे होस् सम्भवतः राम्रै भयो भन्नुपर्छ। हामी अब कम्पिटिसनको लागि तयार छौँ। हामीसँग फरेन प्लेयरहरू भयो र नेपाली प्लेयरहरूसँग खेलाउँदा फरेन प्लेयरलाई चाहिँ कतिको यिनीहरूले राम्रो गर्न सक्छ भन्ने एउटा प्लस पोइन्ट भयो। किन उनीहरू त स्ट्रङ छ, हामीभन्दा अलिकति हाइट छ, फिजिकल्ली फिट छ, अलि स्ट्रङ प्लेयरहरू छ। उनीहरूसँग हामीले आफ्नो टिमलाई सेट टिमलाई खेलाउँदै गर्दाखेरि कतिको यिनीहरूले यिनीहरूलाई कभर गर्न सक्छ भन्ने एउटा त्यो प्लस पोइन्ट भयो। त्यो चाहिँ एकदमै गुड रह्यो, राम्रो छ हाम्रो टिम। हामीसँग बाहिरबाट आएको होइन, स्टिल अहिले मार्की प्लेयर पनि नेसनल टिममै भइरहेको र दुई तिनजना भाइहरू मसँगै एसियन गेमहरू पनि खेलिसकेको, साउथ एसियन गेमहरू पनि खेलिसकेको। एकदमै अब मैले I hope we will do best बस। अब भाइहरूले चाहिँ के गर्छ थाहा छैन कोर्टमा, तर मेरो र मार्की प्लेयरको हैसियतमा हाम्रो सहायक कोच हामी जति पनि आशा गरेका छौँ त्यो अपेक्षा गरेको चाहिँ उहाँहरूले नै गर्ने हो। अब त्यो कोर्टमा मैले गर्ने कुरा चाहिँ म गर्छु पुस, तर ब्यालेन्स छ हाम्रो टिम। केन्याबाट एकजना हुनुहुन्छ र बङ्गलादेशबाट एकजना हुनुहुन्छ र श्रीलङ्काबाट एकजना हुनुहुन्छ। उहाँहरू पनि आफ्नो देशबाट प्रतिनिधित्व गरिसकेको प्लेयर हुनुहुन्छ, तर श्रीलङ्काको चाहिँ अलिक धेरै नै म्याचहरू खेलिसकेको एकदम अनुभवी, मैसँग पनि खेलिसकेको एसियन गेम, साउथ एसियन गेमहरू उहाँ एकदमै राम्रो हुनुहुन्छ। कम्पिटिसन सबै टिम उस्तै नै छ, राम्रै छ, तर हामीले पनि आफ्नो टिमलाई राम्रै भनिरहेका छौँ। तर अब ग्राउन्डले गर्छ, अब खेलाडीहरूले आफ्नो पर्फर्मेन्स कस्तो देखाउँछ, मैले आशा गरेको छु पक्कै पनि हाम्रो पनि राम्रो गर्नेछौँ। एक टाइम हामी माटोमा गर्नैपर्छ, खास कबड्डी माटोमै म्याटमा भन्दा पनि प्र्याक्टिस गर्न माटोमा अलिक सजिलो हुन्छ, तर म्याचेसहरू खेल्दा मात्रै जो गेम प्र्याक्टिस हुन्छ त्यो चाहिँ हामी म्याटमा गर्नुपर्छ। होइन भने फिजिकल्ली जो पनि हामी गर्छौँ त्यो स्किल्सहरूको लागि चाहिँ माटोमै ठिक हो, तर बराबर छ, ठिक छ हामीलाई। म्याटमा हामी पर्याप्त म्याचहरू खेलिसकेका छौँ, त्यही भएर खासै गाह्रो छैन हामीलाई।
यो कार्ड चाहिँ अगाडि है, स्माइल, स्माइली फेस। एक वान मोर है। एकछिन हात यस्तो गरिदिनु त, यताकोले राइट।